नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडक मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, ठूलो र त्रासदीपूर्ण भूकम्प गएको 2 वर्ष पुग्न लागिसक्यो। गएको भूकम्पमा करिब 8000 विद्यालय भवनहरू भत्किएका थिए। तर अहिले विद्यालय पुनर्निर्माणले तीव्र गति नलिँदा हजारौं विद्यार्थी अस्थायी सिकाई केन्द्रमै पढ्न बाध्य भएका छन्। जस्ताको छानो भएका अस्थायी सिकाई केन्द्रमा पढ्दा यो चिसोको समयमा विद्यार्थी र शिक्षकलाई निकै सास्ती छ। कहिले बन्छन् विद्यालय भवन? सहज र सुरक्षित स्थानमा पढ्न पाउने बालबालिकाको अधिकार कहिले पूरा हुन्छ? के गर्दैछन् सरोकारवाला निकाय? आजको कार्यक्रम यसै विषयमा केन्द्रित छ। दर्शकवृन्द, दूरदराजका विद्यालयहरूका त कुरै छोडौं, सुविधा सम्पन्न भनेर चिनिएको राजधानी काठमाडौँमै पनि भूकम्प गएको 2 वर्ष पुग्न लाग्दा समेत विद्यालय भवनहरू बन्न सकिरहेका छैनन्। छेउमा जीर्ण भवन छ र त्यसै छेउमा बनाइएको अस्थायी सिकाई केन्द्रमै विद्यार्थीहरू कष्टपूर्ण तरिकाले पढ्न बाध्य छन्। काठमाडौँका धेरै विद्यालय भवनहरू यस्तै छन्, यसै गरी पढाइ भइरहेको छ। आज हामी तपाईलाई यस्तै एउटा विद्यालयमा लिएर जाँदैछौँ। विक्रम सम्वत 1910 मा स्थापना भएको दरबार हाई स्कुल 2024 सालपछि भानुमावि भयो। न्यून आय भएका सर्वसाधारणका लागि समेत सहज र पहुँचयुक्त यो विद्यालय 2072 सालको भूकम्पपछि भने बस्नै नमिल्ने गरी भत्किएको छ। अहिले जीर्ण भवनको छेउमा बनेका अस्थायी सिकाई केन्द्रमा कष्टपूर्ण तरिकाले विद्यार्थीहरू पढ्न बाध्य भएका छन्।
यस्तो टेन्ट उसमा पढ्नु पर्दाखेरि चाहिँ हैन, पानी पर्दाखेरि पानीको आवाजले पढाइमा डिस्टर्ब गर्ने, अनि गर्मीमा चाहिँ एकदम धेरै घाम लागेर हैन एकदम गर्मी हुने, त्यस्तोले गर्दा पनि पढ्न गाह्रो हुने। अनि त्यसपछि एउटा क्लासको आवाजहरू चाहिँ अर्को क्लासमा आएर डिस्टर्ब हुने, अनि क्लासमा यस्तो हुँदाखेरि चाहिँ बच्चाहरू पढ्नलाई पनि अलि हिचकिचाउने टाइप त्यस्तो गर्ने भएर अलिक गाह्रै छ।
नजिकै यत्रो ठुलो भवन छ, भुइँचालो आउँदाखेरि बेला बेलामा आइरहेको हुन्छ, डर लाग्छ कि लाग्दैन बेला?
लाग्छ डर। डर लागेर के गर्ने, अब सरकारले चाँडोभन्दा चाँडो बनाइदिएको छैन, हामीलाई पनि गाह्रो भइरहेछ, बुझिदिनुपर्छ उहाँहरूले।
अप्ठ्यारो धेरै नै छ। यो भूकम्पको कारणले जाडो महिनामा त्यो जस्ताहरूको चिसोले पनि चिसो भइरहन्छ, अनि केहीको व्यवस्था पनि छैन। गर्मीमा गर्मी, पानी परेको बेला पनि पानी चुहिन्छ, अनि गाह्रो धेरै नै भइरहेछ।
जति सक्दो छिटो विद्यालय निर्माण भए हुन्थ्यो भन्ने विद्यार्थीहरूको आवाज छ। विद्यार्थी मात्र होइन, पढाउने शिक्षकहरूलाई पनि उत्तिकै समस्या छ।
के अब एउटा क्लासमा पढाउँदा अर्कोको साउन्ड त्यहाँ पुग्छ, त्यहाँ केही क्रिएट भयो भने त्यहाँ पनि डिस्टर्ब हुन्छ बच्चाको, होइन। कहिलेकाहीँ सरहरूको पनि हुन्छ, कति सर जोडले पढाउनुहुन्छ, कति बिस्तारै बोल्नुहुन्छ, त्यस्तोमा अनि क्लासमा त म्यानेज गर्न गाह्रो हुन्छ कि। तर सकभर हामी सरलाई पनि रिक्वेस्ट गरेको हुन्छ, please keep your volume low, होइन भनेको हुन्छ टाइम टु टाइम। र विद्यार्थीलाई पनि हामी कमान्ड गरेकै हुन्छौँ कि तपाईँहरू साउन्डलाई तल गर्नुहोस् है, ठुलो साउन्डमा नबोल्नुहोस्, डिस्टर्ब हुन्छ। खास गरी तपाईँ के हुन्छ, अब चिसोमा जस्तै धेरै चिसो हो भने टिचर त वान पिरियड जान्छ, निस्किन्छ बाहिर, टिचरलाई गाह्रो हुन्छ। स्टुडेन्टलाई त कन्सटेन्ट बस्नुपर्छ नि त, बच्चाहरूलाई झन् गाह्रो हुन्छ। गर्मीमा त्यतिकै बस्नै नसक्ने जस्तो छ कि अवस्था यहाँ त है। अनि बच्चा छिनछिनमा बाहिर जाने, सर पानी खान जान्छु, यहाँ जान्छु भन्छ कि यस्तो प्रब्लमहरू। अनि हामी त रिड गरेका हुन्छौँ बच्चाको मेन्टालिटी के कारणले भनिरहेछ, हामी रोक्न चाहिँ रोक्न कोसिस गर्छौँ, तर बाध्यता हुन्छ हाम्रो, कति बच्चालाई रोक्नु होइन। नेपाल सरकार एकदम अग्रसर भएर अगाडि आउनु पर्यो र चाँडोभन्दा चाँडो एक महिना के म 15 दिनमा बनिदिनु पर्यो कि हाम्रो लागि।
अहिले हामी कक्षा त सञ्चालन गरिरहेछौँ, विद्यार्थीहरूलाई पढाइरहेछौँ, तर विभिन्न किसिमले विभिन्न हामीले मेथडबाट हामीले बच्चाहरूलाई शिक्षा दिनुपर्ने। जस्तै हाम्रो विद्यालय पहिला हुँदाखेरि के थियो भने साइन्स ल्याबको व्यवस्था थियो, तपाईँको लाइब्रेरीको व्यवस्था थियो, कम्प्युटर ल्याबको व्यवस्था थियो र एउटा हल थियो ठुलो, जुनमा हामी शुक्रबारको दिन कार्यक्रमहरू गर्थ्यौँ। त्यो सबै कार्यक्रममा हामी अहिले चाहिँ बन्द गर्ने अवस्था आइसकेको छ। हामीले मात्र पढाएर मात्र हुँदैन, विभिन्न कार्यक्रमहरू पनि गर्नुपर्छ जुन चाहिँ बच्चाको लागि चाहिँ एकदम आवश्यक कुरा हो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने यो विद्यालय छिटोभन्दा छिटो बनिदियो भने हामीले त्यो बच्चाहरूलाई जुन हाम्रो स्कुलको बच्चाहरू छ, विद्यार्थीहरू छ, तिनीहरूलाई चाहिँ सम्पूर्ण कुराहरू, सम्पूर्ण त्यहाँको जुन सुविधाहरू छ, जुन उनीहरूलाई दिनुपर्ने आवश्यक कुराहरू छ, त्यो हामी दिन सक्थ्यौँ।
हामीलाई यो त अप्ठ्यारो त अत्यन्तै अप्ठ्यारो छ। हेर्नुहोस्, एक त हामीलाई क्लासरुम नै पुगिरहेको छैन, भएको रुमहरू पनि अब हाम्रो अप्सनल सब्जेक्टहरू पढाउनको लागि रुमै छैन।
कम्पलसरी सब्जेक्टहरूकै लागि पनि रुम पुगिरहेको छैन। अब उता बाटाकै छेउकोलाई पनि त्यो आवाज, गाडीको आवाज केले गर्दा गज्याङ गुजुङ भइरहेछ होइन। अब यो भित्रको साइड त हजुरहरूले देखिराख्नै भएको छ। अब यता पनि डरमर्दै अवस्था छ र यसले गर्दा हामी अत्यन्त कठिन अवस्थामा चाहिँ पठन पाठन गरिरहेछौँ।
विद्यालयको यो भवन निर्माणको लागि तपाईँहरूले के पहल गरिरहनु भएको छ?
अब हामीले पहलै गरेका छैनौँ त भन्न मिलेन। हामी गइरहेको हो, मन्त्रालय धायौँ, विभाग धायौँ, जिल्ला शिक्षा कार्यालय धाइरहेका छौँ, सरोकारवालाहरूसँग भेटिरहेका छौँ होइन। तर उहाँहरूले हुन्छ अब भन्ने भन्दा जवाफ केही पनि त्यस्तो चित्तबुद्धो पाइरहेको छैन। अब हुन्छ अब हुन्छ भन्दा भन्दै 1.5 वर्ष बितिसक्यो, हाम्रो केही भएको छैन।
संस्कृत मावि र भानु मावि दुई विद्यालयका विद्यार्थीहरू पढ्ने यस ठाउँमा विद्यार्थीका लागि खेल्ने मैदान त छैन नै, बसिरहेका स्थान पनि जोखिमपूर्ण छ।
एकातिर बोलेको अर्कातिर डिस्टर्ब हुने, एउटा क्लासको अर्को कोठामा डिस्टर्ब हुने, आवाज सुनिने, हल्ला हुने, अनि आफ्ना स्टाइलले बोल्नलाई अलि उ भइरहेछ विद्यार्थीहरूलाई बुझ्न ओर्न। अनि यो बिल्डिङ नभत्केकाले यसैले नै डिस्टर्ब गरे जस्तो, बच्चाभित्र जाँदा लड्छन्, यो लड्यो भने असर गर्छ भनेर हामीलाई त्यो चाहिँ डर हुन्छ।
विद्यालय निर्माण नहुँदा अघिल्लो वर्षभन्दा विद्यार्थी संख्या समेत यस वर्ष घटेको छ। अहिले भानु माविमा 180 जना विद्यार्थी अध्ययनरत छन्। विद्यालयका लागि आवश्यक न्यूनतम पूर्वाधारहरू समेत नहुँदा विद्यार्थीको सिकाई उपलब्धिमा समेत असर परेको बताउनुहुन्छ भानु माविका प्रधानाध्यापक हेमचन्द्र महत्तो।
ठाउँको अभाव त छ, किनभने क्लासरुमको जुन साइजहरू हुनुपर्ने हो त्यो साइजहरू छैनन्। त्यो साइजलाई चाहिँ हामीले कन्साइज गरेर जे भए पनि हाम्रो जति चाहिने क्लासरुम हो सबै निर्माण गरेर त्यसलाई अहिले चाहिँ हामीले त्यही भित्र चाहिँ पढाइराखेका छौँ।
अब अहिले सरकारले नै विद्यालय पुनर्निर्माणलाई प्राथमिकता दिएको छ। 3 वर्षभित्र सबै विद्यालयहरू पुनर्निर्माण गर्ने भनेको छ। राजधानीकै विद्यालयमा तपाईँहरूले यसरी अस्थायी सिकाई केन्द्रमा पढाइरहनु भएको छ, पुनर्निर्माण सुरु भएको छैन के पनि?
यो बडा विचित्रको छ। 3 वर्षमा चाहिँ बनाइसक्नुपर्ने उहाँहरूले आफैले बोलेको हो, तर हामीहरूले भूकम्प गएपछिको केही समयपछि जब हाम्रो स्थिरता आयो त्यसपछि चाहिँ हामीहरूले पहल सुरु गऱ्यौँ कि यो निर्माण चाहिँ चाँडोभन्दा चाँडो गरौँ, किनभने यो सेन्टरको स्कुल हो, सबैलाई आँखा लाग्ने ठाउँ पनि हो। तर दुर्भाग्यवश भनौँ वा विभिन्न कारणवश होला, सरकारको पनि आफ्नो परिस्थिति होला, उहाँहरूले जब नीति निर्माण गर्यो कि होइन अब यस्ता भूकम्पका स्कुलहरू चाहिँ भूकम्पले क्षतिग्रस्त भएका स्कुलहरू बनाउने, ती सबै कुराहरू बनाउँदाखेरि पनि हामीले पहल गर्दा गर्दै पनि थाहा के पायौँ अन्तमा कि यो हाम्रो चाइना सरकारले बनाइदिने भन्ने कुरा थाहा पायौँ। त्यसपछि हामीले त्यतातर्फ लाग्यौँ, गभर्मेन्टसँगै लाग्यौँ र हालसम्म हामीले चाहिँ दुईवटा मिटिङमा त गएका थियौँ। प्रारम्भिक एकचोटि यो 2-3 महिना अगाडि करिब झन्डै चीन सरकारका टोली भनौँ त्यहाँबाट आएका थिए, स्थलगत निरीक्षण गरेर जानुभयो। अनि प्रारम्भिक उहाँहरूले एउटा चाहिँ स्केच आउट पनि गर्नुभयो। त्यो स्केच आउट गरेर सायद मलाई चाहिँ त्यहाँबाट जानकारी भए अनुसारले, भर्बल जानकारी भए अनुसारले चाहिँ उहाँहरूले पहिलो चरणको काम सुरु गर्नुभएको छ। तर यकिनका साथ अहिले फलानु दिनबाट सुरु हुन्छ, यस्तो गर्नुपर्छ भन्ने कुरा हालसम्म हामीहरूलाई कुनै जानकारी त्यस्तो छैन। विद्यार्थीलाई एउटा समस्या छ कि हामीले अहिले जुन हिसाबले पहिले पढाउने कोसिस गरेका थियौँ, जस्तो अडियो भिजुअलबाट पढाउने कोसिस गरेका थियौँ वा कङ्क्रिटबाट ल्याबबाट केही सिकाउने कोसिस गरेका थियौँ, हामीले त्यतातर्फ गइरहेका थियौँ, ती सबै अहिले केही पनि छैन। हामीले teaching method just only deliver गर्छौँ, किनभने स्पेस छैन। फेरि डेलिभर गर्दा पनि साउन्ड पल्युसन अहिले धेरै छ, अर्थात् एउटा कक्षा कोठाको अर्को कक्षा कोठामा साउन्ड यति नोइज भइहाल्छ कि टिचरले बोलेको अर्को टिचरले बोलेको पनि सुनिन्छ, विद्यार्थीले बोलेको पनि सुनिन्छ, जसले गर्दाखेरि डिस्टर्ब त डिस्टर्ब नै हो। तैपनि पहिलेको तुलनामा अहिले कम्पेरिटिभली ठिक छ, कम्पेरिटिभली कुराकानी गर्ने हो, but this is not the classroom. त्यो क्लासरुम जस्तो पढाइ हुनुपर्ने हो, त्यो हामी पनि चित्त बुझेको छैन। त्यो यदि हामीले नै राम्ररी त्यहाँ डेलिभर गर्न सक्दैनौँ, विद्यार्थीहरूले राम्ररी बुझ्न सक्दैन भने जुन शिक्षाको स्तर हो त्यो त कम भइ नै हाल्छ। त्यो अभियसली हो। जस्तो भनौँ न, हामी साइन्सकै कुराकानी गरौँ, साइन्सको जुन हामीले प्र्याक्टिकल गराएर केही गराउँ त्यो कुराहरू अब अहिले त त्यो छैन, यसमा थ्योरिटिकल हामी गरिदिन्छौँ भनेपछि त्यो टिचर्सले दिनुपर्ने कुरा दिन त सकिएन नि, छैन। जस्तो हामीले खेलकुदकै कुराकानी गरौँ भने इसीहरू केही पार्ट्सहरू हामीले विद्यार्थीहरूलाई गराउँथ्यौँ, त्यो अहिले छैन। अब किनभने ठाउँ नै छैन, अब गराउन पनि सकिँदैन, मजबुरी पनि हो। अब त्यो पार्ट पनि हामीले सिकाउन सकेनौँ भनेपछि त्यहाँ भएका कुराहरूले अहिले हामी थ्योरिटिकल 2 वर्षदेखि भनौँ यो थ्योरिटिकलमा मात्रै हामी गइराखेका छौँ। यसले त शिक्षाको गुणस्तरमा त पक्कै पनि फरक पार्ने हो। हाम्रो एउटै मनसाय छ कि यो भवन पुरानो स्वरूपमा अर्थात् आउटलुक स्ट्रक्चर्समा सक्दो चाँडो, जति सक्दो चाँडो ऐतिहासिक भएको नाताले पनि, विद्यार्थीहरूको लागि पनि, समाजको लागि पनि सक्दो चाँडो चाहिँ निर्माण गरिदिएर हामीहरूलाई चाहिँ सहयोग गरिदिनु पर्ने, ताकि हामीहरूले दिने शिक्षाहरू जुन नेपाल सरकारको जुन उद्देश्य छ, शिक्षाको उद्देश्य छ, त्यो पूर्ति गर्नलाई चाहिँ हामीले सबल हौँ। त्यो चाहिँ मेरो चाहना हो।
प्रतिनिधि विद्यालयको रूपमा हामीले छानेका थियौं काठमाडौँको रानीपोखरी नजिकै रहेको दरबार हाई स्कुल, जहाँ कसरी पढाइ भइरहेको छ। विद्यार्थी शिक्षकहरूको आवाज त तपाईले सुनिहाल्नुभयो। उनीहरूको एउटै भनाइ छ, जति सक्दो छिटो विद्यालय भवन निर्माण होस्। यस्तै कष्ट धेरै विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका छन्। यो चिसोको मौसममा विद्यार्थीहरूलाई अझ धेरै सास्ती छ। त्यसो भए कहिले बन्छन् त विद्यालय भवन? पुनर्निर्माणमा के प्रगति भएको छ? यो प्रश्न हामीले सोधेका छौं शिक्षा मन्त्रालयको केन्द्रीय आयोजना कार्यान्वयन इकाईका आयोजना निर्देशक इमनारायण श्रेष्ठलाई। हेरौं उहाँ के भन्नुहुन्छ।
अहिले हामीले चाहिँ एडिबी र जाइकाको ऋण सहयोगमा विद्यालय बनाउने काम चाहिँ अहिले सुरु भएको छ। त्यसमध्ये हामीले एडिबी र जाइकाको सहयोगमा 121वटा स्कुलको टेन्डर गरिसकेका छौँ, जसमध्ये 60वटा स्कुलको चाहिँ निर्माणको निम्ति सम्झौता भइसकेको छ, निर्माण कार्य सुरु भइसकेको छ। र त्यसपछि विभिन्न एनजिओ आइएनजिओहरूले निर्माण गर्ने क्रममा चाहिँ अहिलेसम्म हामीलाई 200वटा स्कुल चाहिँ निर्माण भइसकेको भन्ने रिपोर्टिङ आएको छ। र त्यो बाहेक चाहिँ अरू निर्माणको क्रममा चाहिँ जस्तै भारतीय सहयोगबाट, त्यस्तै चिनिया सहयोगबाट बन्ने विद्यालयको पनि एउटा सुरु त्यसको चाहिँ बजेटको निम्ति यो छलफल भइरहेको छ। र अहिले चाहिँ अर्को चाहिँ नेपाल सरकारले चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत विद्यालय निर्माण गर्नको लागि हामीले एउटा कार्यविधि तयार गरेका छौँ र त्यो कार्यविधिको आधारमा हामीले 5 अरब रुपियाँ माग गरेका छौँ र त्यो पनि त्यो आयो भने हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत चाहिँ विद्यालय निर्माणको चाहिँ प्रक्रिया सुरु गर्छौँ।
भनेपछि 8000 विद्यालय बनाउनु पर्नेमा अहिलेसम्म 200 मात्रै कम्प्लिट भनेको रिपोर्ट छ यहाँहरूसँग।
अहिलेसम्म 200को रिपोर्ट छ। त्यसमध्ये 8000 मध्ये अहिलेसम्म झन्डै 3000 स्कुलको लागि हाम्रो बजेट चाहिँ सुनिश्चित भएको चाहिँ छ र बाँकी विद्यालयहरूको लागि झन्डै 4,500 देखि 5,000 विद्यालयको निम्ति बजेट सुनिश्चित हुन सकेको छैन। अहिले खास हाम्रो समस्या भनेको बजेटको कमी हो।
बजेट चाहिँ किन रोकिएको, किन यस्तो ढिला भइरहेको, कहाँबाट ढिला भइरहेको?
होइन, बजेट चाहिँ नभएको कारणले गर्दाखेरिमा समस्या भएको। जस्तै अब यो हाम्रो काम भनेको यो कार्यान्वयन गर्ने हो, यसको हाम्रो चाहिँ कार्यान्वयन एकाइ हो र हामीले बजेट जब बजेट प्राप्त हुन्छ त्यसपछि नै हाम्रो काम सुरु हुन्छ। र अहिले हामीले चाहिँ बजेटको लागि विभिन्न जस्तै एनआरए, शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयमा हामीले चाहिँ बजेट माग गरेका छौँ र बजेटको पहल हुँदैछ। तर चाहिँ एडिबी र जाइका बाहेक चाहिँ छुट्टै बजेट आइसकेको छैन। र अहिले चाहिँ हाम्रो चाहिँ यो नमुना विद्यालयको निम्ति पनि बजेट आएको छ। त्यसमा 14 जिल्लामा चाहिँ प्रत्येक जिल्लामा एउटाको दरले चाहिँ विद्यालय छनौट भइसकेको छ र त्यसको प्रिलिमिनरी सर्वे चाहिँ भइसकेको छ र त्यो नमुना विद्यालय निर्माण चाहिँ प्रक्रिया अगाडि बढेको छ।
काठमाडौँमा पनि धेरै यस्ता विद्यालयहरू छन् जो केन्द्रमै भएर पनि पुनर्निर्माणको पर्खाइमा रहिरहेका धेरै विद्यालयहरू छन्। किन यो चाहिँ तपाईँहरूको प्राथमिकतामा नपरिरहेको हो कि के हो?
यस्तो रहेछ, यो चाहिँ के छ भन्दाखेरिमा एडिबी र जाइकाको चाहिँ सुरु हुँदा सर्वे एकैचोटि 14 जिल्लामा सुरु भएन। जस्तै जाइकाको सुरु हुँदाखेरि पहिला चाहिँ कहाँ भयो भन्दाखेरिमा ललितपुरबाट सुरु भयो, अनि त्यसपछि अनि गोर्खा, त्यसपछि चाहिँ रसुवा, नुवाकोट यस्तै हुँदै गयो भने जस्तै एडिबीको लोन सहयोगबाट सुरु हुने के अरे निर्माण हुने विद्यालयहरूमा चाहिँ काभ्रेबाट सुरु भयो, अनि त्यस्तै काभ्रेबाट सिन्धुपाल्चोक, अहिले रामेछाप को सर्वे भइसकेको छ, टेन्डर भइसकेको छ भने अब चाहिँ ओखलढुङ्गा हुँदै अबको चरणमा चाहिँ अब हामीले काठमाडौँ पनि सर्वे गर्न सुरु भइसकेको छ। अब चाहिँ बाँकी रहेको जिल्ला चाहिँ जस्तै एडिबीको सहयोगबाट बन्ने 8वटा जिल्लामध्ये अब सबै जिल्लाको अब सुरु हुन्छ।
जस्तो विद्यार्थीहरू त अस्थायी सिकाई केन्द्रमा बडो कष्टपूर्ण तरिकाले पढिरहेको हामीले देखिराख्यौँ धेरै विद्यालयहरूमा। त्यस्तो अवस्था हुँदा हुँदै पढिरहनु पर्दाखेरि यसले त शिक्षाको गुणस्तरमा पनि त ह्रास आउन सक्छ।
एकदम तपाईँले ठिक भन्नुभयो। अहिले विद्यार्थीलाई एकदमै त्यो कारणले गर्दा उनीहरूको सिकाइ उपलब्धिमा पनि त्यसले नकारात्मक असर पार्छ, किनभने जाडोमा एकदम जाडो हुन्छ त्यो टिएलसीमा, अरू गर्मीमा गर्मी हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ सम्बन्धित निकायलाई सकेसम्म छिटो चाहिँ सुरु हुनुपर्छ र विद्यार्थीहरूको जुन त्यो प्रतिकूल अवस्थामा पढ्नु परेको छ त्यसलाई चाहिँ त्यो हटाउनुपर्छ भनेर हामीले चाहिँ पहल गरिरहेछौँ। र त्यो कुरामा अब एनआरए अनि शिक्षा मन्त्रालय त्यस्तै गरेर चाहिँ अर्थ मन्त्रालयले पनि अब जहाँसम्म चाहिँ त्यसमा चाहिँ ध्यान दिन्छ भन्ने हामीलाई लागेको छ। सरकारले 3 वर्षभित्रमा निर्माण सुरु के अरे कम्प्लिट हुने भनेको छ भने अब त्यो बजेट आएपछि क्रमशः 3 वर्षभित्रमा चाहिँ सुरु हुन्छ। जस्तै जति बजेट आउँछ त्यसको आधारमा
भनेको यहाँले 3 वर्षमा नेपाल सरकारले चाहिँ विद्यालय पुनर्निर्माण सकाउने भनेको चाहिँ बजेट सुनिश्चित भएपछिको 3 वर्ष।
अब भएपछि निर्माण 3 वर्ष हो।
किन बजेट सुनिश्चित नहुँदै 3 वर्ष चाहिँ काउन्ट गर्दा त त्यसको अर्थ भएन नि त।
अहिलेसम्म
बजेट आएपछि त्यस 3 वर्षमा चाहिँ त्यो सम्पन्न हुन्छ।
भनेको त अहिलेसम्म त बजेटकै ठेगान छैन नि होइन?
हो हो,
भनेपछि कहिलेको 3 वर्ष भने त काउन्टै नहुने भयो।
जहाँसम्म अबको 3 वर्षमा हुन्छ, हामी त्यसमा आशावादी छौँ। अबको 3 वर्षमा त्यसमा चाहिँ आधार छ, किनभने एक किसिमले चाहिँ एउटा चाहिँ विभिन्न एनजिओले पनि निर्माण सुरु गरिरहेको छ र त्यो बाहेक हामीले चाहिँ विद्यालय व्यवस्थापन समिति मार्फत निर्माण गर्नलाई हामीले एउटा कार्यविधि बनाएका छौँ र त्यो कार्यविधि पनि पास भइसकेको छ।
आधार छ।
र यो वर्ष नै अब हामीले चाहिँ 5 अरब माग गरेकोमा अब कति आउँछ अहिले भन्न सकिँदैन। जस त्यो बजेट आउँछ र आएपछि हामीले चाहिँ सुरु हुन्छ त्यो। र यो वर्ष चाहिँ कम्ती एक तिहाई बनाउन सक्यो भने अर्को वर्ष र 3 वर्षमा बन्छ, किनभने अहिलेको आवश्यकता हो त्यो।
अहिलेसम्मको विद्यालयहरू जसरी बनिरहेका छन्, कस्तो खालको बनिरहेका छन्, भूकम्प प्रतिरोधात्मक कस्तो छ, त्यहाँको भौगोलिक अवस्थितिलाई कतिको ध्यान पुर्याइएको छ, कसरी निर्माण भइरहेका छन्?
अहिलेको विद्यालय निर्माण गर्नलाई के हुन्छ भने पहिलो कुरा त विभिन्न टाइप डिजाइनहरू, नक्साहरू, अब त्यो चाहिँ डिजाइन भनेको चाहिँ भवन विभागबाट पास हुनुपर्छ, सहरी विकास तथा भवन निर्माण विभागबाट, र त्यहाँबाट चाहिँ अहिलेसम्म हामीले चाहिँ 80वटा डिजाइन पास भइसकेको छ। र त्यो बाहेक कुनै संस्थाले छुट्टै त्यो स्कुलको चाहिँ अवस्था अनुसार छुट्टै चाहिँ यदि निर्माण गर्न चाह्यो भने त्यसको नक्सा तयार हुन्छ, डिजाइन तयार हुन्छ र हामीले त्यहीँ पठाउनुपर्छ। त्यहाँबाट पास भएपछि मात्रै त्यो चाहिँ निर्माण हुने हुनाले त्यो चाहिँ एक किसिमले भूकम्प प्रतिरोधी नै हुन्छ त्यो।
अब विद्यालय पुनर्निर्माण गर्दाखेरि त त्यहाँ विद्यालय स्वयंको, विद्यार्थीको, अभिभावकको सबैको अपनत्व हुनु पर्यो, समुदायको, त्यो कुरालाई चाहिँ कतिको ख्याल गरिएको छ?
हो हो, त्यो एकदमै त्यो जस्तै मैले जुन निर्माणको मोडालिटी भने हरेक मोडालिटीमा जस्तै एडिबी जाइकाको ऋण सहयोगमा बन्ने विद्यालयको हकमा पनि त्यहाँ कन्ट्र्याक्टरले बनाउँछ, तर पनि त्यहाँनिर चाहिँ विद्यालय व्यवस्थापन समिति त्यहाँको अभिभावकले के गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ त्यहाँ उनीहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी त्यहाँ तोकिएको छ र उनीहरूसँग एउटा चाहिँ सम्झौता हुन्छ त्यहाँ। त्यो कारणले गर्दा उनीहरूको चाहिँ पनि भूमिका त्यहाँ हुन्छ। त्यस्तै गरी एनजिओले बनाउनेमा पनि त्यहाँ उनीहरूको चाहिँ सहभागिता हुन्छ, त्यहाँ उनीहरूको चाहिँ सुपरभिजनमा होस् या अरू चाहिँ फलोअप सपोर्टमा होस् या अरू चाहिँ त्यहाँ निर्माण सम्बन्धी वातावरण तयार गर्नको लागि चाहिँ त्यहाँ सहयोग हुने त्यो चाहिँ हाम्रो एमओयुमा लेखिएको हुन्छ।
अब अहिले पनि धेरै विद्यार्थीहरू जो बाहिर चौरमा, खुला चौरमा बसेर पढिरहेका छन्, उनीहरूलाई चाहिँ तपाईँ एउटा आयोजना कार्यान्वयन इकाईको प्रमुख हुनुभएको हिसाबले के भन्न चाहनुहुन्छ? तिमीहरूको विद्यालय कहिले बन्छ भनेर के सन्देश दिन चाहनुहुन्छ?
यसमा चाहिँ त्यहाँ चाहिँ पढ्ने विद्यार्थी, शिक्षक, अभिभावक सबैलाई चाहिँ म एउटा यो विद्यालय निर्माणको चाहिँ माहौल सिर्जना गर्नको लागि र यसमा चाहिँ सम्बन्धित स्टेक होल्डर अथवा सम्बन्धित ठाउँमा चाहिँ हामीले पहल गरिरहेका छौँ र त्यसमा चाहिँ एउटा धैर्यताका साथ चाहिँ रहन र त्यसमा चाहिँ निर्माण गर्न आउने अथवा चाहिँ विद्यालय निर्माण पक्षलाई चाहिँ सहयोग गर्न चाहिँ म आह्वान गर्दछु।
विद्यालय पुनर्निर्माणको लागि माग भएको 5 अर्ब रुपैयाँ बजेट आउने बित्तिकै कार्यान्वयनमा जाने प्रतिबद्धता आयोजना कार्यान्वयन इकाईका प्रमुख इमनारायण श्रेष्ठले व्यक्त गर्नुभएको छ। बजेटका लागि समन्वय गर्ने, विद्यालय पुनर्निर्माणको नीतिगत जिम्मेवारी र दायित्व बोकेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विचार पनि हामीले बुझेका छौँ। हामीले प्राधिकरणका कार्यकारी सदस्य डाक्टर हरिराम पराजुलीलाई सोधेका छौँ, विद्यालय पुनर्निर्माणले किन गति नलिएको होला, कहिले होला त बजेट व्यवस्थापन?
एउटा के भने हामीले भूकम्प पछाडि यो निजी सर्भिसमा पर्छ स्कुलहरू 1-1.5 महिनाको बिचमा चाहिँ खुलाइसक्नुपर्छ। त्यसको लागि खुलाउने भनेको पाल टाँगेर हुन्छ कि अस्थायी कुनै खालको संरचना बनाएर रेस्टोर गर्ने हो। अहिले हामीले कुरा गरिराखेको पर्मानेन्ट संरचना बनाउनुको लागि एउटा तपाईँले धेरै ठुलो कुरा एउटा टोयलेटै बनाउने हामीले कुरा गऱ्यौँ भने पनि समय लाग्छ। त्यस कारणले पर्मानेन्ट स्ट्रक्चर बनाउँदाखेरि कम्तीमा 3 कोठा घटीको कुनै हुँदैन। एउटा एक सिजन 6 महिना घटी कुनै पनि चिज निर्माण सम्पन्न हुँदैन। र अहिलेको नर्मल हामीले राखेको टार्गेट भनेको एडबी जाइका को फन्डबाट गर्न लागेको स्कुलहरूको लागि 1.5 वर्षको टाइम राखिएको छ। यो 3 चरणमा छ, यिनीहरू पनि फेज वाइज छ, पहिलो दोस्रो तेस्रो गरेर हरेकको लागि 1.5 वर्ष समय राखिएको छ र यो चाहिँ नर्मल टाइम हो र इमिडिएटली पर्मानेन्ट स्ट्रक्चरहरू इमिडिएटली हुन सक्दैन र टेम्पोरेरीली गर्ने भनेको सेवा त सुचारू गर्नु पर्यो र अहिले सेवा रेस्टोर गर्ने भनेको कुनै खालको अस्थायी संरचना बनाएर हो। त्यसको लागि हामीले यो छुट्टै सपोर्ट गर्छौँ।
र मन्त्रालयले, शिक्षा मन्त्रालयले यसमा सपोर्ट गरिरहेको छ र अझै पनि त्यस्ता ठाउँहरू बाँकी छन् भनेदेखि हामीले प्रिफ्याब अथवा अन्य कुनै टेम्पोररी संरचना खडा गरेर भने पनि स्कुलहरू त्यो हामीले म्यानेज गर्छौँ, त्यो छुट्टै पाटो भयो।
कार्यान्वयन गर्ने निकायहरू छ, शिक्षा मन्त्रालय, भवन विभागहरू, यिनीहरूलाई बजेटको व्यवस्थापन नभएर पनि समस्या परिरहेको छ भनिन्छ, त्यस्तो हो? बजेट नभएको हो अहिले?
बजेटको अब केही प्राविधिक कुराहरू छन्, केही नमिलेकाहरू छन्। अहिले खास गरी हामीले अब एडिबी जाइकाबाट बन्ने स्कुलहरूको लागि कुनै समस्या छैन, यो प्रक्रियामा गइरहेको छ। सङ्घ संस्थाले बनाउने पनि उनीहरूले बजेट स्रोत देखाएर गरिरहेका छन् र खास गरी यो विद्यालय व्यवस्थापन समिति मार्फत हामीले निर्माण गर्ने स्कुलहरूको चाहिँ बजेटको व्यवस्था मिलिसकेको छैन। त्यो अर्थ मन्त्रालयसँग कुरा भइसकेको छ, प्राधिकरणको हाम्रो कार्यकारी समिति, निर्देशक समितिबाट पास भइसकेको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ, अर्थमन्त्रीज्यू हुनुहुन्छ, गृहमन्त्रीज्यू हुनुहुन्छ र अरू सबै मन्त्रालयका प्रतिनिधिहरू त्यसमा हुन्छन्। लामो छलफल भएको छ र त्यसबाट पास भइसकेको विषय भएको हुनाले बजेट आउँछ भन्ने विश्वासमा छौँ हामी।
भनेपछि कहिलेबाट सुरु होला त?
अब यो त प्रक्रिया, यो त एउटा हामीले केही समय चाहिँ हामीले यो कार्यविधि कसरी निर्माण गर्ने भन्ने पनि लाग्यो।
कहिले बजेट आयो कहिलेबाट कार्यान्वयन होला?
त्यो अनुसार हामीले एउटा कार्यविधि बनायौँ। यो चाहिँ पहिला स्कुलहरू अनुदानको मोडेलबाट एकमुष्ट अनुदान दिने र तल विद्यालय व्यवस्थापन समितिले आफू खुसी बनाउने गर्दाखेरि यहाँ ठुलो कन्सर्नको विषय के छ भने यतिले मात्रै पुग्दैन, स्कुलमा यो बजेटको ठुलो स्कार्सिटी छ र हामीले दाताहरूलाई पनि भन्नुपर्ने हुन्छ र हामी सबैको कन्सर्नको विषय भनेको स्कुल सुरक्षित बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यस कारणले अहिले हामीले विभिन्न चरणमा चाहिँ त्यो प्राविधिकले चेक गर्छन्। यो शिक्षा मन्त्रालय अन्तर्गतको हाम्रो CLPIU जुन छ, उहाँहरूले जिल्ला लेभलमा र तल स्कुल र आवश्यकता अनुसार तल्लो लेभलमा पनि प्राविधिक राख्नुहुन्छ र भवन विभाग मार्फत अहिले सहरी विकास मन्त्रालय मार्फत गएका गाविसमा गएका इन्जिनियरहरूले पनि चेक गर्छन्। त्यस कारणले विभिन्न चरणमा त्यो एउटा कार्यविधि हामीले बनाएका छौँ। सुरुमा हामीले चाहिँ अब एउटा मोबिलाइजेसन फन्डको रूपबाट विद्यालय व्यवस्थापन समितिलाई दिन्छौँ र त्यस पछाडिको भनेको हरेक लेभलमा टेक्निकल जाँचपास भएपछि मात्रै फन्ड रिलिज गर्ने हुँदाखेरि त्यसले चाहिँ यो प्राविधिक पार्टलाई चाहिँ एड्रेस गर्छ र हामीलाई नपुग पैसा ल्याउनको लागि पनि सहयोग गर्छ भन्ने हामीले ठानेका छौँ।
भूकम्पबाट भत्किएका विद्यालयहरूको सम्पूर्ण पुनर्निर्माण कहिले सकिन्छ? कहिले बजेट व्यवस्थापन गरेर सकिन्छ?
3 वर्षमा सक्ने हाम्रो टार्गेट हो स्कुलहरू।
कहिलेको 3 वर्ष?
3 वर्ष अब कहिलेको आजको मिति भन्न सक्नुहुन्छ अथवा यो चाहिँ सालाखाला जस्तो गयो होला, 5-6 महिना गइसक्यो, 3 वर्षभित्र सकिने खालको योजना हो। जसरी हामीले स्कुल व्यवस्थापन समितिको मोडेल राख्यौँ भनेदेखि प्यारलली सुरु हुन सक्छ। जस्तो 5 अरब बजेट यो वर्ष हामीले मागेका छौँ भने त्यो ठुलो, त्यो सुरुवात गर्नको लागि हो, त्यो ठुलो सरकारको लागि त्यो ठुलो कुरो पनि होइन। यदि रिसोर्स अब केही प्राविधिक कुराहरू हुन् जस्तो लाग्छ, त्यो पैसाको रकमभन्दा पनि खास गरी पुनर्निर्माण प्राधिकरणको कोष ऐनले यो कोष रहनेछ, एउटा कोष रहनेछ भनेको छ, त्यो कोष चाहिँ एक्टिभेट भइसकेको छैन।
तर पनि किन मिलिरहेको छैन त्यो बजेट?
अब यो गराउने ऐन बमोजिमको व्यवस्था हुनुपर्छ भन्ने कुराहरू उठिरहेका छन्, छलफलमा छन्। त्यस कारणले छलफलमा भएका कुराहरू पोजिटिभ भएको हुनाले यो चाहिँ छिटै समाधान हुन्छ जस्तो लाग्छ। जस्तो अहिले मसँग 31 जिल्लामा 7923 विद्यालय भत्किएका छन्। 7923 नै हामीले एकसाथ सुरु गर्न सक्छौँ, तर त्यसको लागि बजेट र म्यान पावर सँगसँगै आउनु पर्यो, कन्स्ट्रेन्टहरू छन्। त्यस कारणले कन्स्ट्रेन्टहरूलाई पनि म्यानेज गर्दै लाँदाखेरि 3 वर्षमा सकिन्छ भन्ने हाम्रो योजना हो।
जस्ता र मान्द्रोले बेरिएको स्थानमा पढ्न विद्यार्थीहरूलाई निकै सकस छ। एकअर्काका कक्षाका आवाज सुनिने हुँदा शिक्षकहरूलाई पढाउनै समस्या छ। खेल्ने मैदानमा अस्थायी सिकाई केन्द्र बनाइएको हुँदा बालबालिकाका लागि खेल्ने मैदान छैनन्। विज्ञान प्रयोगशाला, कम्प्युटर कक्षा, पुस्तकालय खोलिएका छैनन्, अस्तव्यस्त अवस्थामा छन्। यसरी पढाइ हुँदा विद्यार्थीको सिकाइ उपलब्धिमा पनि असर परिरहेको छ। शिक्षाका तमाम लक्ष्य हासिल गर्न विद्यालय पुनर्निर्माणको गति तीव्र बनाउन अति आवश्यक छ। कुनै प्रशासनिक झमेलाका कारण सुरक्षित र व्यवस्थित विद्यालयमा पढ्न पाउने विद्यार्थीको अधिकार प्रत्याभूत गर्न ढिलाइ गर्नु हुँदैन। सरकार र सरोकारवाला निकायलाई हाम्रो यति आग्रह छ, जति सक्दो छिटो सुरक्षित, व्यवस्थित अनि भूकम्प प्रतिरोधात्मक विद्यालय भवन निर्माण होस्।
यो लाखौं विद्यार्थीहरूको आवाज हो। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को बहस लिएर उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।